मेलाको दिन जुन वीरगञ्जमा एक युवकको विभत्स हत्या गरिएको छ, यो घटनाको क्रमको पछिल्लो के छ अपडेट?
हिजो बेलुका अष्टमीको मेला पश्चात त्यो बेलामा अन्दाजी 11:30देखि 12:30 बजेको, 12 बजेको बिचमा त्यो घटना हुन पुग्यो, एउटा दुःखद घटना हुन पुग्यो। पुलिसको गस्ती पेट्रोलिङ हुँदाहुँदै सबै चिजको व्यवस्थापन गर्दा गर्दै पनि एउटा दुःखद घटना हुन पुग्यो र त्यो घटना भइसके पछाडि 12 बजेदेखि नै हामीले तदारुकताका साथ हामीले अपराधीहरू खोज्ने क्रममा हामीसँग कन्फर्म रूपमा त्यसमा संलग्न रहेका अपराधीहरू पहिचान गरी 3 जना हामीले नियन्त्रणमा लिइसकेका छौँ। बाँकी केही हामी खोजिराखेका छौँ, त्यो पनि को को कसको संलग्नता छ त्यो सबै चिज क्लियर भएको छ। त्यसकारण सबैभन्दा ठुलो चिज चाहिँ अपराध घटेर अपराध भइसके पछाडि अपराधी पत्ता नलागेको खण्डमा हामी सबैजना आत्तिनुपर्ने अवस्था हुन्थ्यो। तर हामीले 10 घन्टाको बिचमा सबै अपराधीहरूको पहिचान गरेर केही अपराधीहरू नियन्त्रणमा लिइसकेका छौँ र केही आरोपीहरू चाहिँ फरार रहेको अवस्था छ। त्यो पनि हामी जति सक्दो चाँडो चाहिँ नियन्त्रणमा लिने पक्षमा छौँ। त्यसकारण मेरो अपिल छ वीरगञ्ज सम्पूर्ण महानगरवासीलाई कि सुरक्षामा चुक भएको होइन, केही उच्छृङ्खल गतिविधिहरू कहिलेकाहीँ हुन्छ र त्यसलाई हामीले अबको दिनमा कसरी न्यूनीकरण गर्ने, कसरी त्यसलाई निस्तेज गर्ने भन्ने कुरामा चाहिँ बढी हामी सजग छौँ। र आमवासीलाई हामी यो वीरगञ्ज महानगरवासीलाई म जिल्ला प्रहरी कार्यालयको तर्फबाट चाहिँ एउटा अपिल गर्न चाहन्छु कि त्यस्तो कुनै असुरक्षाको भावना राख्नुपर्ने छैन। हामीले सुरक्षित रूपमा चाहिँ समाजलाई सुरक्षित के अरे महसुस गराउनको लागि हामी हरदम कटिबद्धता छौँ। छिटफुट घटना भइजान्छ र त्यो घटना सँगसँगै अनुसन्धान पनि अगाडि बढिसकेको र मान्छे पहिचान भइसकेको हुनाले त्यसलाई चाहिँ विश्वस्त हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जसै यो के कारण समूहबीच ग्याङ फाइट भयो र यो जानै लिनुपर्ने अवस्था आयो?
होइन, यसमा अलिकति बुझ्दाखेरि चाहिँ के छ भने यो पुरानो साथीभाइहरूको, यिनीहरूको दुईटा ग्याङको साथीभाइहरूको चिनजानको कुराहरू पनि हो। यो अहिलेको मात्र रहन्छ, एक वर्ष अगाडि पनि उनीहरूको झगडा हुने। र अर्को चिज चाहिँ मैले क्लियरली भन्नुपर्दा दुर्व्यसनीमा लागेकाहरू छ र दुर्व्यसनीकोमा लागेका मान्छेहरूको चाहिँ न्यु हुँदैन, उनीहरूको चाहिँ नसाको सुर हुन्छ। यो फरक चिज हो। कुनै एउटा विषयवस्तुसँग न्यु बनाएर झगडा गर्ने भन्दा पनि नसाको सुरमा को हाबी हुने भन्ने हुन्छ। र अर्को उनीहरूको एउटा इगो पनि होला सायद, को भन्दा को बढी बलियो, त्यो हिसाबको भएको हिसाब हो। त्यसमा यही न्यु यस्तै पर्टिकुलरली अथवा चाहिँ विशेष गरी यही विषयमा उनीहरूको न्यु झगडा भएको देखिँदैन।
यो जुन माइस्थान गीता मन्दिर रोडमा जुन घटना भयो, त्यो घटनाक्रम रातिको समयमा प्रहरी भएको भए त्यस्तो नहुने थियो भनेर त्यसरी एउटा चिन्ता जाहेर गरिरहेका छन् वीरगञ्जवासीहरू। यसमा
त्यही त मलाई पनि अचम्म लाग्यो, सीसीटिभी फुटेजदेखि लिएर गएर सबैमा प्रहरी देखिया छ। घटना घट्नुभन्दा 2 मिनट अगाडि प्रहरी मजाले गस्ती गरेको त्यही सीसीटिभी फुटेजमा देखाएको छ। मैले झुट बोल्नुपर्ने जरुरी पनि छैन। 11 बजेदेखि घन्टाघरदेखिको तपाईँहरूको बाटो पुरै ब्लक थियो। त्यो बाटोको ब्लकको सबै क्लियर गर्दै पुलिस हिँडेको छ। हिजो बेलुकासम्म मात्र पुलिस बस्ने समितिको निर्णय थियो मन्दिरमा, तर मन्दिरको समितिले मलाई रिक्वेस्ट गरेको हुनाले आज बिहानसम्म पुलिस राखियो। त्यसभए पुलिस कसरी भएन त्यहाँ? पुलिस हुँदाहुँदै घटना घट्यो, त्यो अर्को पाटो, तर पुलिसै थिएन भनेर हामीले दुःख गरिरहेको कुरालाई हजुरहरूले चाहिँ त्यसरी अलिकति अविश्वास नगरिहालौँ, होइन?
अनि यो छुरा प्रहार भएको हो कि लट्ठी प्रहार भएको? धेरै
अब त्यसमा हामीले घटनास्थलबाट देख्दाखेरि चाहिँ त्यति बेलामा हामीले बाँस देखाएका छौँ, बाँसमा रगत लागेको छ, केही चिजहरू हामीले फेला पारेका छौँ र घाउचोट हेर्दा केही हदसम्म बाँसकोबाट पनि देखिएको छ। अब त्यो त पोस्टमोर्टमको रिपोर्ट आउँछ, पोस्टमोर्टमको रिपोर्ट आइसकेपछि त क्लियर भइहाल्छ कि के प्रयोग भएको थियो, कस्तो भएको थियो भनेर।
शव अहिले कहाँ छ?
सब चाहिँ उहाँ दाह संस्कारको लागि मृतकको आफन्तले बुझिसक्नु भएको छ, अब दाह संस्कारको प्रक्रियामा छ। त्यही हो।
संलग्न आरोपितहरू सबै नेपाली हुन् कि भारतीयहरू पनि हाल्छ?
अहिलेसम्म सबै नेपाली हो।
लगभग कतिजनाको यसमा संलग्नता देखिएको छ?
मैले यसलाई अहिले ठ्याक्कै तपाईँलाई सङ्ख्या तोक्दिनँ, उहाँहरूको अहिलेसम्मकोमा केही नभए पनि 5 देखि 7 जना चाहिँ इन्भल्भ देखिन सक्छ। तर त्यसमा पनि फेरि हामीले एउटा कुरा के भन्छ, कहिलेकाहीँ हुलमुलमा कोही मान्छेहरू निर्दोष पनि नफसोस् भन्ने हाम्रो चाहिँ उद्देश्य हुन्छ।
कति दिनभित्रमा हजुरहरूको यो इन्भेस्टिगेसन अलिकति एउटा
अब अनुसन्धानको विषय चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै यति दिन र उति दिन भन्ने हुँदैन। यदि तपाईँले मलाई दिन सोच्नुहुन्छ भने मैले त अनुसन्धान पुरा गरिसकेको छु, किनभने त्यसमा संलग्न भएको 5-7 जना मध्ये 3 जना त मैले अहिले नै पक्राउ गरेर मसँग प्रमाणसहित छ। अब बाँकी रहेको त 2-3 जना अरू पक्राउ गर्न मात्र बाँकी हो भनेपछि त सबै समात्यो भने, सबै एकैचोटि समातियो भने अनुसन्धान सफल भएको, अथवा समातिएन भने अनुसन्धान असफल भएको हो भन्ने हो कि, त्यसलाई पनि त त्यसरी बुझ्नु पर्ला। त्यसकारण मेरो लागि अहिले चाहिँ के हो भने अनुसन्धानको समय सीमा भन्दा पनि यी यस्ता गतिविधिहरूलाई कसरी निस्तेज गर्ने भन्ने कुरा ठुलो हो। त्यही भएर आज मैले आम वीरगञ्ज महानगरवासीहरूलाई भन्न चाहन्छु कि मैले सबै वडा एरियाबाट आज हामीले स्क्रिनिङको लागि धेरै मान्छेहरूलाई जुन यो गलत क्रियाकलापमा संलग्न हुने अनि त्यसपछि गएर यो दुर्व्यसनीहरूमा फँसेका हाम्रो चाहिँ साथीहरू साथीभाइहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई हामीले केही हदसम्म चाहिँ आवारागीमा चाहिँ संलग्न भएकाहरूलाई हामीले सबै युनिटबाट आज झनै झनै आजै मात्रबाट सुरु गर्दा पनि आज झनै झनै हाम्रो 40 देखि 45 जना मान्छेहरू नियन्त्रणमा छ जिल्लाभरि। त्यो 40-45 जनालाई चाहिँ हामी स्क्रिनिङ पनि गर्दैछौँ।
मृतकको परिवारमा अहिले त उहाँहरू शोकाकुल हुनुहुन्छ, स्तब्ध हुनुहुन्छ। कतिजनालाई यो पनि लागेको होला कि अब पर्सा प्रहरीबाट हामीले न्याय पाउँदैनौँ होइन, त्यो परिवारसँग तपाईँको अपिल के रहन्छ?
मेरो मृतकको बुबा आमा दुवैजनासँग बिहानदेखि म आफै संलग्न छु। उहाँहरूलाई मैले भेटेको छु, गफ गरेको छु, उहाँहरूलाई मैले संवेदना प्रकट गरेको छु र सबभन्दा ठुलो उहाँहरूलाई मैले एउटा भरोसा के दिलाएको छु भने उहाँहरूको लागि कसैले सिफारिस पनि गर्नु पर्दैन, उहाँहरूको लागि कोही आउनु पनि पर्दैन। उहाँहरूलाई परेको दुःख, उहाँहरूको जिन्दगीमा परेको दुःख त्यो पर्सा प्रहरीको दुःख हो। त्यसको जिम्मा र त्यसको दायित्व के कति वहन गर्नुपर्छ हामी गर्छौँ र त्यो उहाँहरूलाई स्पष्ट मैले सम्झाएको छु। हो, दुःख लाग्छ, परिवारको सदस्य बितेको बेलामा हामीले बोलेका कुराहरू कतिपय चिजहरू उहाँहरूलाई विश्वास नलाग्ला, तर त्यो समय सापेक्ष रूपमा भोलिको दिनमा देखिने कुरा हो र हामी अहिले म परिवारसँग छु। त्यसकारण मैले अहिलेसम्म मैले मिडियामा बोलेको पनि थिइनँ। यो म आज पहिलोचोटि बोल्दैछु। भोलि 1-2 दिन पछाडि हामी मिडियाका साथीहरूसँग आउँला भन्ने हाम्रो चाहना थियो, तर समाजमा अलिकति गलत अफवाह पनि नफैलोस् भन्ने मेरो चाहनाले मैले यो मिडिया मार्फत भने पीडित मैत्री प्रहरीको लागि पर्सा प्रहरी सधैँ कटिबद्ध छ र त्यो कटिबद्धता मात्र होइन, मेरो ड्युटी पनि हो र मेरो दायित्व पनि हो। पीडित मैत्री भन्ने बित्तिकै जिल्लाको सुरक्षा जोडिन्छ। हामी पीडित देख्न चाहँदैनौँ, सकेसम्म पीडितलाई पीडित नहोस्, अमन चैन होस्। तर यो यति भनिरहँदाखेरि पनि फेरि के हुँदो रहेछ भने ठ्याक्कै राम राज्य त काहीँ पनि हुँदैन रहेछ, काहीँ न काहीँ घटना घट्छ। घटना घट्दैमा आत्ति नहाल्नुहोस् भन्ने मेरो विनम्र अनुरोध हो। हामी त्यसलाई कानुनको दायरामा ल्याउँछौँ, त्यसलाई दिलाउनु पर्ने सजायहरू हामी दिलाउँछौँ। र एउटा चिज जो पनि त प्रहरी यदि एक्टिभ नभइदिएको भए त अहिले यो 10 घन्टामा त सबै चिज हुँदैन थियो होला। हिजो पनि त 100मा फोन आउने बित्तिकै त प्रहरी नै एक्टिभ भयो, हिजो पनि त सडकमा प्रहरी नै थियो, अरू त कोही जाने होइन। अन्तिममा जहाँ आम मानिसको सहारा प्रहरी नै हो। विश्वास गर्नुहोस्, हामी त्यो तपाईँहरूले दिलाएको भरोसामा खरो उत्रिन्छौँ।